कतिखेर पुगिन्छ मुक्तिनाथ?
ल ल मुक्तिनाथ त हामी हिँड्दैछौँ है।
ट्रेकिङ लौरो कहाँ गयो? ए सेल्फी स्टिक गराउनु भएछ। अनि अब
कति मनोरम वातावरण छ है।
त्यहाँ कतिखेर पुगिन्छ त? त्यहाँ टुप्पामा होइन मुक्तिनाथ जोमसोम आइयो।
उहाँ लास्टमा सीता देवी केही भनाइ छ भने पहिलो यात्रा हाम्रो ज्वाइँ साहबको पनि पहिलो यात्रा मावलतिरको।
दुईजना ढेकमा बोरा हाल्यो। पहिलो यात्रा गरिन बोरा हाल्ने टिक्ने चलन छ यहाँ।
तेरो हाँसैमा तल सबैले थाहा पायो होला नि हाँस्यो भनेर।
अरे मलाई सोध्नु न केही कुरा, म भनिहाल्छु नि।
तपाईँको के छ एक्सपिरियन्स?
तपाईँको त चारवटा कुरकुरे ऐ पाँचवटा थियो, अहिले चारवटा कसरी भयो?
एउटा बाटा खर्च।
बाटोमा चोरी भयो,
अनि त्यो को किन घट्यो?
कोक हजुरले सुकाइदिनु भयो।
हजुरको बुढी लिएर हजुरले बाह्र बाह्रचोटि खानुभयो, हामीलाई आरोप लाउनुहुन्छ।
तपाईँ धेरै हाँस्नु हो।
केही समयको इन्तजारमा हामी मामा घर पुग्नेछौँ।
हामी
इन्तजारमा।
इन्तजार गर्नुहोस्।
हेर्दै गर्नुहोस् लाइभ, प्रतीक्षा गर्नुहोस् मुक्तिनाथ लाइभ।
परीक्षाको फल, प्रतीक्षाको फल पिरो हुन्छ।
सायद तपाईँ सबै नेपालीहरूले उपभोग गर्न यो भन्नाले के भन्छ यसलाई हिन्डुल गर्न पाउनु भएको छैन। सुन्दर हाम्रो यो के भन्छ अरे पहाड,
अहिले पहाड अरे कान्छो मामाको घर त्यही हो। सबजना
हाम्रो मेरो आमा जन्मिएको ठाउँ।
तिम्रो र मेरो आमा जन्मेको ठाउँ, हामी पनि घुम्न आएको यो राम्रो गाउँ भन्नु न अझै।
मेरो सासू जन्मेको ठाउँ। हजुरले पनि त्यही भन्नु।
उता परपट्टि घर देखिरहनु भयो भने
सबैलालको
मेरो आमा जन्मेको ठाउँ, मेरो बाबाको ससुराल,
ए त्यही त हो नि, जन्मेकै घर त्यही हो कि, मेन मुली घर थियो कि।
मेरो बाबाको ससुराल, मेरो मावल।
मेरो छोराको बुढो बाल भन्नु अब। त्यो हाम्रो मम्मीहरू जन्मिएको एक्ज्याक्ट ठाउँ हो क्या। यो मामाहरू त पछि गएको।
ट्याक्क यताबाट गइन्छ। यो तल देखिएको छ हाम्रो प्यारो मामाको घर।
मामाको घर।
मनै मन भएको मन प्रसाद मामा।
मलाई मन भएको मन त मलाई दुइटा झोला बोकाएर एक्लै चुनचुटी हिँड्ने ज्वाइँ फोटो खिचिदिने ज्वाइँको।
तपाईँको शरीर अनुसार 4-5 वटा बोक्न पर्ने हो।
त्यसो भए त तपाईँको शरीर अनुसार चारवटा ठिकै हुन्छ। ज्वाइँलाई सुन्तला गाउँ।
हाम्रो मामाको यो फर्म हो। ले म मामा माइजू हामीलाई कुरेर बसिरहनु भएको।
ओ मामालाई चाहिँ सेमी हो नि त। माइजू नमस्ते, मामा नमस्कार।
ल नमस्कार पनि फर्किसक्यो। ल नमस्कारम है,
अब फेरि खिच्दिनु। अब आउँदै हुनुहुन्छ माइजू। क्या माइजू, माइजूको प्रस्थान हुँदैछ।
हजुर नमस्कार।
नमस्कारम।
के आउनुपर्छ र?
सेमी बारी सेरी सुन्तला बारी खिच्नु न अलि।
सिमिटी बेलाउनु भयो मामाले।
मामाले सिमी ताजा ताजा सिमी हामीले 50 रुपियाँ पाउमा किनेर खाइन्थ्यो।
मामाले यति सिमिटी बेच्नु भयो 35।
हामीले आधी किलो 50 रुपियाँ दिइदिउँ दिउँला नि त।
50 रुपियाँ पाउमा लान्थ्यो नि अब।
ए त सेमी
50 रुपियाँ आधी किलो दिउँला नि त अब फेरि।
मामाले 50 रुपियाँ किलो बेचिरहनु भएको छ।
हो त।
जाउँ जाउँ।
त्यस्तै हो यहाँ त मामाहरू 1 लाख तल
के ट्रान्सपोर्टेसनको समस्याले गर्दा महँगी।
1 लाखमा दुईवटा सुन्न झिकेर।
अहिले
असम्भव।
असम्भव भएन, पोहोर 1 लाखको टमाटर सुप के
त्यो डेन्जर ठाउँमा पनि तपाईँले भटभटे देख्नुहुन्छ। मान्छे हिँड्ने गाह्रो चाहिँ मोटरसाइकल कसरी आयो होला?
ए मोटरसाइकल ल्याउँछ नि यहाँदेखि बानी लगाएकोलाई।
जापान भएकी मोटरसाइकल जापान ममता
लड्दै र पढ्दै मावल घर आइयो है।
के राम्रै कुर्नु त्यो मान्छे हिँडेन खोजेर कति छिटो दौडिरहेको।
भोरि नभरिएर होला नि। के थियो मान्छे?
यो टोइलेट। हाम्रो हजुरआमै।
यता छेकिन आमै।
ल नमस्कार
बाबुजी नमस्ते, नमस्ते, नमस्ते।
नमस्कार।
बुङ्गी पुता कहाँ हो तिमी?
हो उहाँ ढाका टोपी लाउनु हाम्रो मन भएको मन प्रसाद मामा, उहाँ माइजू।
यहाँ विदेशी आउनु आएछ नि त।
मनै मनले भन्छ।